दसैँको दिन आज कति धेरै राँगा काटिन्छ होला र खसीहरू। हजुर
राँगालाई काट्दैन, राँगालाई हान्दैनन्।
काट्दैन हो? सो हेर्न सक् हजुरलाई धेरै खान मन लाग्छ जिलेबी? ल ल, फोटो सेसन चलिराखेको छ यहाँनिर। अनि नानुको चाहिँ फोटो लिँदाखेरि के भयो भने चाहिँ नानु चाहिँ फोटोमा अटाएनन्। So hello and namaste everyone, welcome back to our channel with another new video guys. अनि आज चाहिँ हाम्रो दसैँ। सो अनि हाम्रो चाहिँ त्यो अब बोकाहरू यताउता काट्ने कामहरू पनि केही पनि हुँदैन। सो त्यही पनि मेला हेर्न चाहिँ जाने सोचेछु। अनि साँझ मेला हेर्न जान्छ र जाने? सो आज चाहिँ हामी मेला हेर्न जाने। अनि काठमाडौँबाट चाहिँ मेरो भाइ पनि पुगिसकेको छ अमित। सो अनि हेर्न सक्नुहुन्छ गाइज, अनि भाइ पनि पुग्यो। अनि काठमाडौँ चाहिँ लुगा किनेन फेरि भाइले। अनि चाहिँ अहिले यहाँ लुगा चुज गर्दैछ। अनि हेर्न सक्नुहुन्छ माथिको चाहिँ एउटा यो किनेछौँ ज्याकेट, अनि तलको लागि ट्राउजर, अनि एउटा चाहिँ यो जुत्ता किनेछौँ। अनि भित्र टी सर्ट चाहिँ आउँदैछ, टी सर्ट चाहिँ आउँदैछ। अनि छोरो चाहिँ यहाँनिर बसेका छन्। सो तपाईँहरू सबैजनालाई ह्याप्पी दसैँ। अनि अल्का चाहिँ अहिले भाइको टी सर्ट लिन गएको छ। आज दसैँको दिन चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो बजारको माहौल चाहिँ सुनसान छ गाइस, किनभने अब भनौँ न अब सबैजना आज चाहिँ अब आफ्नो घरतिर फ्यामिलीहरूसँग होइन दसैँ सेलिब्रेट गर्दै हुनुहुन्छ होला। अनि आज चाहिँ बोका काट्ने दिन भएको कारणले पनि अब बोकाहरू चाहिँ चढाउन मन्दिरतिर यताउता सबै ठाउँ गइसक्नु भएको होला। अनि बजार चाहिँ सुनसान छ। अनि छोरो चाहिँ यता सटरमा बसेर खाना खाँदैछन् आफ्नो सानो बाबासँग, अङ्कलसँग। के के खान लाग्छ छोरो?
बाबा भइसक्यो मेरो बाबा भइसक्यो।
के बाबा यसो के के खान लाग्छ छोरो?
काँक्रा, मासु, चटनी, भात।
मासु खान लाग्छ छ। अनि आज बाबा मामुको त व्रत होइन दसैँको दिन।
बाबा मामा बाबाको त होइन।
अनि सुन्छ न आज हाम्रो बोका किन काटेन
हजुरको जुतो।
हो? सब थाहा हुन्छ क्या मान्छेलाई। ल छिटो छिटो खाइसस्। अनि अल्का चाहिँ यता पसलमा बसेर फोन चलाउँदैछ गाइस। अहिले बिहानै रेडी भइसकेको छ कि आज व्रत भए पनि दसैँ हेर्न जानलाई मेला। सो अनि आज अल्का मेला हेर्न जाने भनेर कस्तो हिरोइन बनेर बसेको छ गाइस, बिहान बिहान मेकअप गरेर सबै।
कहिले पनि मेला हेर्न जान्छु, मेला हेर्न यसरी जान्छन्।
कसरी जाने मेला हेर्न? मेला हेर्न त प्यान्ट लगाएर जाने, पुरा हट प्यान्ट हुन्छ नि यत्रो वाला, त्यसलाई लगाएर जाने हो। त्यसरी त जान्छन्, जाने होइन मेला हेर्न जानु हुँदैन बुढो।
मेला हेर्न जाने पनि होइन,
सो हामीले क्याम्पिङ गर्न जाने गाइस। क्याम्पिङ गर्न जाने यस्तो मन लागेको छ गाइस, सबै दसैँ हेर्न जान्छन्, हामी चाहिँ क्याम्पिङ गर्न मजाले पिस के एक्लै रमाउने हो कि। मलाई जहिले पनि त्यस्तै ठिक लाग्थ्यो, भिडभाड भन्दा एक्लै म होस्, छोरो होस्, बुढी होस्, फ्यामिली होस्, त्यति भए पुग्यो क्या, त्यति नै सोचिराखेको हुन्छु।
थाहा छ होइन क्याम्पिङ
बट अब भनौँ न अब मसँग मेन रिजन भनेको अहिले टेन्टै छैन क्या, कहीँ जाउँ भने पानी परिदिन्छ है, कति बेला यस्तो बवाल हुन्छ, त्यसैले बच्चा लगेर जानु पनि गाह्रो हुन्छ नि त। सो अब टेन्ट आएपछि एकदमै रमाइलो गर्नुपर्छ होला गाइस। गाइस दसैँको राँगा जानुभन्दा अगाडि चाहिँ यसरी मादल बज्छ अनि पछाडिबाट आउँदैछ गाइस राँगा, ऊ त्यहाँ हेर्न सक्नुहुन्छ। यसरी बजाउँदै बजाउँदै काट्ने ठाउँसम्म जाने अनि त्यहाँ गएर चाहिँ काट्छन् गाइस यो राँगालाई। अनि यस्तो झन्डा पनि लिनुपर्छ गाइस, यसलाई चाहिँ पर्गलो भनिन्छ। हजुर
राँगालाई काट्दैन, राँगालाई हान्दैनन्।
काट्दैन हो? सो हेर्न सक्नुहुन्छ गाइस राँगा। दसैँको दिन आज कति धेरै राँगा काटिन्छ होला र खसीहरू कति ठुलो छ हेर्न सक्नुहुन्छ गाइस। ओ भाइ, सो आज चाहिँ यसको अन्तिम दिन होला गाइस। अनि अब चाहिँ हामी मेला हेर्न जाँदैछौँ। अनि अल्का हेर्न सक्नुहुन्छ यहाँ मेकअप गरेर बसेको छ, पुरा गाला रातो बनाएर त रेडी भइसक्यो। अल्कालाई मेकअप गर्न अलवेज धेरै टाइम लाग्छ गाइस। 3 बजिसक्यो, 4 बजीभित्र निस्किने भनेछौँ। हेरौँ अब कति बेलासम्म हामी निस्किन्छौँ यहाँबाट। अनि यो ज्याकेट पनि मगाएको छ अल्काले गाइस। मैले पनि गाइस होइन आफ्नो लुगा पनि गाइस अनलाइनै मगाएको थिएँ। सो मेरो लुगा नि पुगिसकेको छ। सो तपाईँहरूलाई देखाउँछु नि मैले के के मगाएको थिएँ भनेर। अनि मैले मगाएको चाहिँ यति नै हो गाइस। एउटा यो सर्ट मगाएको थिएँ, यो सर्ट।
कतिको गाइस पहिला थियो भन्थ्यो,
सो गाइस मेरो चाहिँ यो एउटा सर्ट थियो, अनि एउटा चाहिँ यो भनौँ न बाहिर लाउने अलिकता ज्याकेट मगाएको थिएँ, अनि एउटा चाहिँ सुज मगाएको थिएँ।
कति महँगो छ यो।
सुज बक्समै हालिदिएको नरहेछ यार। सो गाइज मेरो यो 3वटा सामान मात्रै मगाएको थिएँ। अनि यो 3वटा सामानलाई चाहिँ मेरो 14,000 पऱ्यो ल। अनि अझै एउटा जुत्ताको कलेक्सन थपिसकेको छ गाइज। अनि अहिले सुजहरू चाहिँ राम्रो राखेको छैन, अहिले चाहिँ रुम डेकोरेट गरिरहेको छौँ भर्खरै हामी। एउटा चाहिँ व्हाइट कलर त्यो थियो मसँग, अनि एउटा चाहिँ ब्लू पनि थियो गाइज, अनि एउटा चाहिँ यो क्रिम कलर पनि थियो, कफी कलर मिक्स भएको, अनि ब्ल्याक चाहिँ नै थिएन। अनि रेड त मलाई मन नै पर्दैन नै, अलि राम्रो जुत्ता रुममा हाल्ने खालको त यति हो नि त।
ए हजुरसँग जुत्ता यति हो नाडा
अनि एउटा चाहिँ यो ब्ल्याकको कमी थियो, ब्ल्याक पनि आइसकेको छ। सो गाइज फाइनली हामी चाहिँ रेडी भएर सक्यौँ। अनि अल्काको चाहिँ आजको गेटअप चाहिँ यो छ भनेपछि मेरो गेटअप हेर्न सक्नुहुन्छ गाइज, पुरानो प्यान्ट, पुरानो टी सर्ट। अनि बाबु चाहिँ आज घर कुरेर बस्ने, अनि हामी चाहिँ निस्क्यौँ अब मेला हेर्न। छोरो चाहिँ माथि गाउँमै छन्, सो त्यहाँबाट छोरोलाई रिसिभ गरेर जाउँ मेलातिर। छोरोलाई चाहिँ हामीले फाइनली भेटिसक्यौँ होइन। छोरो चाहिँ बसमा जानलाई बसेको थियो, सो अब चाहिँ हामी बाइकमा लग्छौँ।
गइहाल्यो जुत्ता सबै।
सो हामी चाहिँ अहिले गाउँ पुगेछौँ।
यो लगाएपछि लग्छ अहिले
अनि छोरो रेडी भइसक्छ? खै पछाडि गएर हजुर गेटअप देखाइदिएछ त। गुड छ ल। अब ह्याट त लाऊ, एकचोटि ह्याट लाऊ त कस्तो देखिन्छ देखाइदेऊ त।
ह्याट लाउ छिटो।
है।
खतरा देखिन्छ।
ओ बवाल देख्यो कि ह्याट लाउनु पर्यो।
यसलाई क्रिम लगाइदिएछ न मोजा यो लिसो त देखे कि नै ढौली दिनु फुपा आएको बाइकै
तिमी बस नि त, म र मामु पुगेर आउँछ। नाइ मेरो छोरोको त लुगा चाहिँ बवाल रहेछ यार है। गाइस मेरो छोरोको लुगा कस्तो छ एकचोटि कमेन्ट गर्नु होला ल।
हुँदैन।
फाइनल चाहिँ हामी मेलामा पुग्यौँ होइन। सो हेर्न सक्नुहुन्छ आज हाम्रो मेला हुने लोकेसन भनेकै यही हो। यो ठाउँको नाम चाहिँ मार्कु हो गाइस। अनि त्यहाँ माथि मन्दिरबाट दौडाउँदै रागालाई होइन, दौडाउँदै यहाँ तलसम्म काट्छन् क्या, पुरै खनिदिँदैछ नि हल्काको हिलले। अझै माथि जाउँ रे। छैन मलाई प्रब्लम मेन भनेको चाहिँ मेला हेर्न आएपछि गाइस यस्तै उभिनु मात्रै पर्छ कि। अब यहाँ उभिएर अब के हेर्ने ल गाइस, के हेर्ने ल हेर्नु त, मान्छेको भिड मात्रै छ ल, अरू के छ। मलाई चाहिँ मन पर्दैन, अरू सबैलाई मनपर्छ होला। यो अल्काको जिद्दिल चाहिँ आइहाल्यो आउनु चाहिँ, तर यहाँ छ के, अब यहाँ उभिने काम मात्रै छ, तल पुरै उ छ। अब यहाँ रागा दौडाएर काट्ने हो नि, त्यही मारेको हेर्नुपर्ने हो, त्यति मात्रै छ। अनि हेर्न सक्नुहुन्छ अल्का जहाँ उभिन्छ होइन त्यहाँ पुरै खनिदिन्छ है। यो खन्नलाई ल्याए जस्तो भएको छ। आज धेरै दिनपछि अल्काले चाहिँ होइन आफ्नो आन्टीहरूलाई भेटेर अहिले चाहिँ फोटो सेसन चलिराखेको छ यहाँनिर। अनि नानुको चाहिँ फोटो लिँदाखेरि के भयो भने चाहिँ नानु चाहिँ फोटोमा अटाएनन्। भैँसालाई कोही बिल्ला हान्छ? ल ल फोटो अझै खिच्ने हो। अनि मैले छोरोलाई चाहिँ के भने होइन, ह्याट लाऊ भने होइन, अनि छोरोले चाहिँ के भन्छ, आइसक्रिम खाने, आइसक्रिम नखाँदासम्म भनेको पनि मान्दैन रे, ह्याट पनि लाउँदैन रे होइन। सो जाऊँ अब आइसक्रिम खाने। त्यो छोरोलाई पहिला आइसक्रिम किनौँ गाइस। ल यही खाने? अरे यार तिमीलाई त त्यही सस्तै मन पर्ला, त्यो खाइसेन अर्को राम्रो हुन्थ्यो त्यो। नाइ दुइटा खाने? ए कुट्छु अहिले बिरामी हुन्छ नाइ, एउटै होस्। हजुर सबु दिदी आइसक्रिम किनिदिन्छु त, पैसा त्यहाँ भन्छ नि म दिन्छु त। ल हिँड्छु छोरी आइस। कुनवाला खाइसिने हो, कुन खाने हेर्छु ल, रातोवाला जाऊ ल, रातोवाला दिन त दाइ। भयो छोरो। नानु चाहिँ यहाँनिर आइसक्रिम खाँदैछन् होइन, अल्काको चाहिँ त्यहाँनिर फोटो सेसन चलेको छ गाइस, टिकटक बनाएर होला सायद।
ए खल्ती त अटाउन
खल्टी अटाउँदैन, यहाँ छ त खल्ती,
ए खल्ती त अटाउँछ।
एक खल्टी अटाउँदैन एक खल्टी अटाउँछ। ल भयो अब घर जाउँ। के के भन्छ जोरले सुनेन। जलेबी खाने? जेरी भन्छ नि त, जलेबी रे, सब मोबाइल हेरी हेरी हजुर। कहाँ पाउँछ जलेबी? उता। ल जाउँ त। के भेट भयो? ल क्यामेरा अफ भयो, अब फोटो खिच्दैछु भन्न त अनि राम्ररी। ल फोटो खिचिदिन्छु। हजुरलाई धेरै खानु मन लाग्छ जिलेबी? ल ल के लाग्छ त्यो? पुग्यो अब? ल आऊ त जाउँ। मेलामा आएपछि त यिनलाई चान्स भइहाल्छ थाहा छ, अझै आइसक्रिम खाने भन्दैछन्।
किन यो के हो त?
त्यो त अझै जेरी हो, अझै आइसक्रिम चाहियो, अझै चाहियो आइसक्रिम छ र म नबुझुला भनेर नरिसाउला आखिम आखिम रे।
अबदेखि नल्याउला है।
के हो त्यो? के हो त्यो?
ओहो, यी साथी आयो, साथी।
साथी ल खेलाइछ नि त, त्यसो भयो। अब त किन आइसिन्न नि, धेरै भयो आजलाई। ल जति पनि फुट प्रिन्टहरू देखिरहेछ नि यो सबै यसको बुटको प्रिन्ट हो कि, ए बुट नै स्यान्डलको सब खनेर गयो आज अल्काले गडाभरि। जाउँ त होइन। सो अझै व्रत पनि छ गाइस, केही खाजा खाउँ भन्नु पनि छैन आज होइन।
खाइसक्यो छिटै।
अँ ऊ फ्याक्स्यो यहाँनिर खस्या छ, यी सबै खाइहाल्छ भन्नु लाग्छ त्यो त।
डरले खसेर खायो भन्छौ मैले अझ खाने।
नाइ अब पुग्यो मेरो छोरालाई। ल अब जाउँ। हामी यहाँबाट निस्किन थाल्यौँ गाइस। सो हेर्न सक्नुहुन्छ यहाँको गडाहरू चाहिँ प्याक छ, यता पनि प्याक छ, तल पनि प्याक छ। सो अब चाहिँ भनौँ न यत्तिकै उभिनुभन्दा घरतिर निस्क्यौँ भन्ने जस्तो लाग्यो। सो जाउँ जाउँ छोरो। अब छोरो के हेर लाग्छ हो? यताबाट नि आयो। रोडको यसरी साइडमा पार्क गरेको थियौँ गाइस। सो यताबाट चाहिँ रागा आउँदैछ। सो अब चाहिँ हामी यहाँबाट निस्किन थाल्यौँ। जाउँ छोरो, नहेर्छ ल जाउँ। चिसो छ गाइस अहिले, लास्टै चिसो छ। छोरो निन्द्राले झ्यापो, निन्द्राले झ्यापो।
बसायो बसायो।
बसायो बिचमा बसिन्छ र निनी लाग्यो बाबा। ल एकछिन सुत्छु अनि घर पुगेपछि अनि खाना खाना बेला उठाउँछ। ओके ठिक छ मेरो छोरालाई।
सो गाइस हामीले चाहिँ छोरोलाई बिचमा ल्याइसकेका छौँ। अनि छोरो चाहिँ मजाले सुत्न लाग्छ। छोरो छोरो मजाले सुत्छ है बेबी। हस् खाना खाने बेला उठाउँछ है।
ठ्याक्क यहाँ पुग्ने बित्तिकै मेरो छोरालाई भमिट भयो गाइस यहाँनिर होइन, ठ्याक्क पुग्ने बित्तिकै के अब चिसो पनि भयो नि त अनि छोरो, त्यसैले हो नि यसरी किन बस्छ बाबा। ल जाऊँ अब भित्र जाउँ।
अब हजुर पिठो
केही खाएको कि मम्मी सानोले बिहान भात खाएन?
के खाएको नि? भात त मसँग हो, मसँग सानो भात खायो।
यिनले आइसक्रिम खायो दुईटा, अनि चिसो उहाँ खायो अनि जेरी पनि खायो छोरोले।
रिसायो
अनि फेरि अहिले बाइकमा चिसो पनि भमिट गर्यो यहाँनिर। अब चाहिँ म फ्रेस भइसकेँ होइन। अब फ्रेस भएर चाहिँ अब चाहिँ हामी आजको खाना खाँदैछौँ। अनि आजको खानामा चाहिँ के छ भने चाहिँ के छ देखाउ त है।
हलुवा
हलुवा छोरो हलुवा खाने। सो आजको खाना चाहिँ यो हलुवा खानुपर्छ अनि त्यसपछि सुत्नुपर्छ। आज व्रत भएर त्यही त व्रत तोड्ने हो खाएर, अनि यो हलुवा खाएर व्रत तोड्ने।
खाना होइन, व्रत भएर हो यो।
अनि लाइट नै छैन गाइज, हेर्न सक्नुहुन्छ बत्ती गइसक्यो। अनि बत्ती खै आजभोलि के छ, गएको आएको गएको आएछ। फेरि हिजो लाइभमा बस्दा लास्टै डिस्टर्ब गरेर राखेको त। सो अब चाहिँ खाम खाइसक्यो छोरो, के भयो?
कस्तो रुख लागलो।
खुट्टा दुख्न लाग्यो सो त अब।
अहिले मालिस गरिदिन्छु खाऊ।
तर आज गर्मी छैन थाहा छैन तँलाई?
मेलाबाट आएको भएर।
नत्र हिजो त बत्ती गएपछि म सुत्नै सकेन। हिजो गर्मी कस्तो थियो?
ओ बा गर्मीले पसिना म भुइँमा गएर सुतेर
म यहाँ सुत्याल त थाहा छ, यो पुरै भिज्या थियो बेड। पछि राति हल्का तल गएँ भुइँमा। आज लाइट आउँदैन होला, नआएपछि यत्तिकै सुत्नुपर्छ गाइस। फेरि राति गर्मी हुन्छ। अहिले चाहिँ झ्यालहरू खोलेको हुनाले होइन, सो अलि चाहिँ चिसो छ। हजुरलाई पनि चाह्यो मोबाइल बत्ती नै छैन, वाइफाई चल्दैन।
मोबाइल पनि चार्ज छैन। बत्ती मोबाइल 10%
यस बत्ती आयो गाइस, फाइनली बत्ती आयो। अनि मामु र छोरो चाहिँ यहाँनिर फोन चलाएर बस्यो। यहाँ कुन गेम हो छोरो यो? पल्ट्या दराज यहाँ राखिसकेपछि त्यो ठुलो फ्यान चाहिँ चेन्ज गरिसकेछौँ गाइस। ठुलो फ्यान चाहिँ यहाँ लाग्दैन, त्यो लाग्छ नि त। सो त्यसैले नि सानो फ्यान पनि लगाइसकेछौँ हामीले। फेरि अब हामी चाहिँ फटाफट सुतु है छोरो, सुन्छ कि नै? अब फोन राखेर सुतु।
राति 12 बजे करेन्ट खाने।
करेन्ट खानु 12 बजे करेन्ट खानु, अहिले व्रत छ नि त, 12 बजेपछि व्रत सकिन्छ अनि करेन्ट खाउला भन्ने यहीको प्लान हो सब।
सानो पिट्ने भनेको
Good night guys.
Good night guys. ल सो गाइज अब चाहिँ हामी सुत्छौँ। अनि छोरो चाहिँ अब कति बेलासम्म युज गर्छन् मोबाइल? बढी होइन, आधी घन्टा चलाउनु दिन्छु। अनि म चाहिँ अलिकति क्रिकेट आज म्याच छ नि त, नेपाल भर्सेस वेस्ट इन्डिजको गेम। सो त्यो गेम चाहिँ पुरै हेर्छु। अनि भनौँ न भ्लग चाहिँ धेरै लामो भइसकेको छ। सो आजलाई यति नै, अनि यति भन्दै आजलाई बिदा लिन चाहन्छु। अनि फेरि भेटौँ अब अर्को एउटा नयाँ भ्लगसँग guys. So bye, take care, see you soon in next vlog.